रासपा पहिलो कुरो दल बन्न सकिरहेका छैन। हेर्नुहोस् न, फागुनको वैशाखपछि त्यो दल कायम रहन्छ कि रहँदैन, त्यो त यत्तिकै थाहा हुन्छ त। फागुनको 21 पछि निर्वाचन परिणाम आउन दिनुहोस्, अहिलेको झुन्ड यही झुन्ड पनि रहँदैन, त्यो दल त बन्नै सक्दैन, दल त बन्नै सक्दैन। दल बन्नका निम्ति त कति त्यसका बेसिक एलिमेन्ट्सहरू चाहिन्छ भन्ने कुरा दल सञ्चालन गरेर वर्षौँदेखि दलको सञ्चालन गरेको पहिलो कुरा छ। दोस्रो कुरो तपाईँले भन्नुभयो बालेन बहसमा, उहाँ बहसमा आउनै सक्नुहुन्न। तपाईँले अहिलेसम्म बोलेको उहाँको नीति के हो? यो मुलुकको प्रधानमन्त्रीको दाबी गरिरहने एउटा कुनै उम्मेदवारले मेरो नीति यो हो, मेरो विचार यो हो, मेरो सिद्धान्त यो हो, म समाजवादमा विश्वास गर्छु, म लोकतन्त्रमा विश्वास गर्छु, म यस्तो खालको प्रगतिशील कानुनहरूको निर्माण। तपाईँले कुनै विचार, सिद्धान्त र नीति सुन्नु भएको छ नेपाली जनताले? सुन्नु न हो, त्यो गलत कुरा हो, त्यो गलत हो, त्यसैले छैन।
नबोलेरै तपाईँको झापा 5मा तपाईँका अध्यक्षको निर्वाचन क्षेत्रमा जनलहर सिर्जना भएको छ।
हिमवती नन्दन बहुगुणा जो भारतका चर्चित समाजवादी दार्शनिक नेता थिए, सुन्नुहोस्, अमिताभ बच्चनलाई 1 लाखभन्दा बढी भोटले अमिताभ बच्चनले हराउनु भयो।
उहाँलाई चाहिँ अमिताभ बच्चनले हराउनु भयो, तर बिचैमा उहाँ कलाकारितामा जानुभयो।
अमिताभ बच्चन 84मा जित्नुभयो, 87मा राजीनामा दिनुभयो। एउटा कहिलेकाहीँ हामी कहाँ अहिले के छ भन्दा एक प्रकारको अल्गोरिदम भन्छौँ नि हामीले, त्यो भ्रम केही समयसम्म रहन्छ। यो मुलुकलाई समृद्ध र सुखी बनाउन यो मुलुकको संविधान, लोकतन्त्र, मानवाधिकार र सामाजिक न्यायका आधारभूत सिद्धान्तहरूमा टेकेर म सार्वजनिक हिसाबले जोसुकैसँग पनि बहस गर्न तयार छु, आउनुहोस् भन्नुभयो।